जय मसीह। आज हामी यहाँ काम गर्नु आएको छौँ यता हाम्रो आन्टीको। आन्टी, हाम्रो काम सक्यो, यहाँनिर हात खुट्टा धुनु। जय मसीह। आज हामी यहाँ काम गर्नु आएको छौँ यता मङ्गलबारे किसान चोकदेखि माथि काम गर्ने हामी सुसना दिदी यहाँ। बढार कुढार कस्तो अँध्यारो देखिरहेको छ दिदी। यहाँ नयाँ बुहारी जस्तो भएर बढार कुर्दा गर्दैछिन्। आन्टीहरू कहाँ हुनुहुन्छ? उता काम गर्दै हुनुहुन्छ। छामा रिता आन्टी। त्यहाँदेखि माटो ल्याउनु पर्ने। अनि यहाँदेखि यहाँ ल्याएर पुर्नु के मुछेर हामी लिप्नु आँटेको यहाँनिर। बहिनीले उयो काट्दैछ। आन्टी मन्त्रिनी बसिराख्नु भएको छ। यहाँ चाहिँ यहाँको बडी हुनुहुन्छ, यहाँको यही घरको अनि बहिनी यता। उहाँले खरबुजा काट्दै हुनुहुन्छ, भरे खानुपर्ने खरबुजा चिसो बनाएर। हामी काम गर्नेहरूलाई खाजा। अनि चाहिँ यहाँ चाहिँ हामीले यहाँ लिप्नु पर्ने होइन बहिनी?
हजुर।
अब कस्तो हुन्छ भने फर्स्ट टाइम लिप्नु ट्राई गर्दैछु, कोसिस गर्दैछु।
बुढी आमा रहेछ, एक डोलो परिरहेको।
हाम्रो बोजू यहाँ हुनुहुन्छ। हामी अब काम गर्नु थाल्नु आँटेको। बहिनीले काट्दैछिन् यहाँनिर, काटेर लिप्नु पर्यो। यहाँनिर यसरी मुछ्नु पर्ने धान।
माटो रहेछ नि।
ल, त्यसो चाहिँ गर्नु क्या, माटो मुछ्ने तरिका। हाम्रो आन्टीको। आन्टी, अघि त ठुलो ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, अहिले त काम पाउनु भएछ तपाईँले। गर्छ। अब रिता आन्टीको हालत यस्तो भइसक्यो। हाम्रो काम सक्यो, यहाँनिर हात खुट्टा धुनु। दिदी बहिनीहरू, अब हामी घर जाने खाजा साजा खाएर।
यहाँ आफ्नो छोरीहरू अब आफ्नो घरतर्फ फर्किन चाहनुभएको छ, जान लाग्नुभएको छ। उनीहरूको हरेक यात्रामा प्रभु सफल गर्दै सफलतापूर्वक पुगेर हजुरलाई दण्डवत प्रणाम गर्न, धन्यवाद चढाउन सके, पाउन सके, हामी धन्यवाद गर्नु तपाईँको अपेक्षा गर्छौँ। साथसाथमा हजुर भइबक्सिनुहोस्, बिन्ती गर्छु। हामीलाई पनि तपाईँ साथ र सहयोग गरिबक्सिनुहोस्। यहाँ परिवारसँगै पनि वस्त्र दिएको प्रायः छ।
पवित्र संत येशूको पदमा धन्यवाद होस्। सारा काम सम्पन्न होस् भनेर बिन्ती एवं प्रार्थना ख्रीष्टमा येशूको सुनि ग्रहण गर्नुहोस्।
आमेन।